बहसमा सार्वजनिक शिक्षा।
नमस्कार। एनसी नेपाल र एभिन्युज टेलिभिजनको संयुक्त प्रस्तुति बहसमा सार्वजनिक शिक्षा कार्यक्रममा तपाईलाई स्वागत छ। म सरोज कोइराला। आजको यो अङ्कमा हामी शिक्षा र त्यसमा हुने लगानीबारे कुराकानी गर्नेछौँ। शिक्षा सबैको अधिकार हो, सबैले पढ्न पाउनुपर्छ। यो कुरा नेपालको संविधानले पनि उल्लेख गरेको छ। तर पनि कतिपयको गुनासो के छ भने नेपालमा आवश्यकता अनुसारको शिक्षामा लगानी भएन। सरकारले वार्षिक रूपमा शिक्षाका लागि छुट्याउने बजेटमा पनि कमी छ, त्यसमा अझ वृद्धि गर्नुपर्छ भन्ने नागरिक तहबाट आवाजहरू आउने गरेको पनि हामीले सुन्ने गरेका छौँ। र यति नै बेला प्रसङ्ग के जोड्न चाहन्छु भने यति बेला विश्वव्यापी कार्य सप्ताह चलिरहेको छ। शिक्षा क्षेत्रमा काम गरिरहेका विभिन्न सङ्घ संस्थाहरूले नेपालमा पनि यो सप्ताह मनाइरहेका छन् र मैले तिर्ने कर शिक्षामा लगाउने रहर भन्ने नेपाली नाराका साथ यी कार्यक्रमहरू अगाडि बढिरहेका छन् र सरकारवालाहरूले 20% सम्म शिक्षामा बजेट पुर्याउनुपर्छ भनिरहेका छन्। शिक्षामा लगानी के त, कसरी, कुन माध्यमबाट गर्ने र त्यसलाई कसरी खर्च गर्ने र त्यो शिक्षामा गरेको लगानीको प्रतिफल चाहिँ गुणस्तरीय शिक्षा कसरी प्राप्त गर्ने भन्ने लगायतका विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। र हामीसँग कुराकानी गर्नको लागि शिक्षा मन्त्रालयका प्रवक्ता डाक्टर हरि लम्साल हुनुहुन्छ। उहाँ शिक्षामा लगानी विषयमा नै पीएचडी गर्नुभएको छ। त्यसैगरी शिक्षाका लागि राष्ट्रिय अभियान एनसी नेपालका अध्यक्ष राजकुमार गन्धर्व हामीसँग हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुर, सबैभन्दा पहिले म प्रवक्ताज्यूबाटै कुराकानीको सुरुवात गर्न चाहन्छु। अब यति बेला बजेटको तयारी चलिरहेको छ, तपाईँहरूले पनि आफ्नो आवश्यकता अनुसार बजेट माग गर्नुभयो होला। कस्तो आउँदैछ यसपालि बजेट, विशेष गरेर शिक्षाको लागि? विगतको वर्षहरूको भन्दा बढ्दैछ या त्यही कायम रहँदैछ या घट्दैछ, अवस्था कस्तो छ?
अब जेनरली एउटा कुरा गरौँ, बजेट घट्ने नै त हुँदैन। जेनरली शिक्षामा बजेटको ट्रेन्ड हेर्ने हो भने वृद्धि हुने देखिन्छ। वृद्धि पनि अब एउटा सबैले मान्ने गरेको वृद्धि राष्ट्रिय बजेटको तुलनामा कति शिक्षामा कति पर्सेन्ट छ भन्ने हुन्छ, अर्को अङ्कमा नै के छ भन्ने हुन्छ। अङ्कमा बढ्दा बढ्दै पनि कहिले कहिले प्रतिशतमा घटेको हुनसक्छ। र अहिलेको बजेट, यो वर्ष र आउने वर्षको बजेट हामीले यो भूकम्प पछिको पुनर्निर्माणमा खर्च गर्नुपर्ने, अब यो मुलुकले पनि खर्च गर्नुपर्ने र शिक्षामा पनि खर्च गर्नुपर्ने अवस्था आउँदाखेरि अब हामीले सोचे जस्तो सबै नयाँ कार्यक्रम ल्याउन सक्ने अवस्था नहुन पनि सक्छ, किनभने हामीले पहिलो प्राथमिकता त पुनर्निर्माणलाई दिनुपर्ने पनि छ र निश्चित रूपमा अहिले यो वर्ष भए जस्तै अर्को वर्ष पनि पुनर्निर्माणमा नै प्राथमिकतामा केन्द्रित हुन्छ बजेट। त्यति भन्दा भन्दै पनि बजेट बनाउँदा हामीले दुईटा तिनवटा कुरा ख्याल गर्नुपर्ने हुन्छ। एउटा चाहिँ अनगोइङ एक्टिभिटी हुन्छ जसलाई रोक्नै सकिँदैन, त्यो बाध्यकारी जस्तै हुन्छ, त्यसलाई निरन्तरता दिनुपर्ने हुन्छ। अब अहिले हामीसँग त्योमा भूकम्पपछि यो पुनर्निर्माण चाहिँ अर्को बाध्यकारी अवस्थामा छ भनेपछि अब हामीले शिक्षा मन्त्रालयले एकदमै इनोभेटिभ खालको कार्यक्रम ल्याउने स्पेस चाहिँ अत्यन्त कम हुन्छ। यो एउटा यो वास्तविकता पनि हो, यो वास्तविकताभन्दा पर जान मिल्ने अवस्था छैन। र त्यति हुँदाहुँदै पनि कति इनोभेटिभ खालको बजेट ल्याउन सकिन्छ भन्ने हो। अहिले तयारीको क्रममा पनि छ, राष्ट्रिय योजना आयोग अर्थ मन्त्रालयसँग छलफल पनि भइरहेछ र हाम्रो प्रयास त सकेसम्म धेरै नै लिने, छिटै नै पुनर्निर्माण पनि सक्ने, अरू गुणस्तरसँग सम्बन्धित कामहरू पनि सक्ने भन्ने हुन्छ। तर मुलुकको समग्रतामा पनि हेर्नुपर्ने हुन्छ, अब त्यो मुलुकले कति विनियोजन गर्न सक्छ भन्ने अर्को पाटो रह्यो। त्यसो भएर गत वर्षको तुलनामा हामीले त आफ्नो तर्फबाट, शिक्षा मन्त्रालयको तर्फबाट एक हिसाबले एउटा औचित्यपूर्ण माग पेश पनि गरिसकेका छौँ। र अब यस्तो हुन्छ, अङ्कमा त त्यो दिनदिनै छलफल गरेर अन्तिम अङ्क नपुग्दासम्म त तलमाथि भइ नै रहन्छ।
त्यो भने कति?
अब भनौँ न, हामीले चाहिँ यदि यो मुलुकका सबै विद्यालय भवनहरू र बनाउने मर्मत गर्ने हो भने हामीसँग 45 अरबभन्दा बढी लाग्दो रहेछ।
ए
अब त्यो त सबै सम्भव पनि छैन, अहिले नै एकै वर्ष गर्न सकिन्छ भन्ने पनि भएन, ल्याएर खर्च गर्न सक्ने अवस्था पनि नहुन सक्ला। अब यो चाहिँ अर्थ मन्त्रालय, योजना आयोग र शिक्षा मन्त्रालयको बीचमा छलफल भएर तय हुने विषय हुन्छ कि कतिसम्म बनाउन सकिन्छ, अनि त्यसैले नै हाम्रो बजेट कति पुग्न सक्छ भन्ने एउटा चाहिँ आकार सेट गर्छ।
अहिले हामीलाई सिलिङको कुरा गर्नु छ भने त अर्थ मन्त्रालयबाट आएको राष्ट्रिय योजना आयोगबाट प्राप्त भएको सिलिङ त अहिलेकै हाराहारी जस्तो 101 अरबको हाराहारीमा नै हो, तर त्यो त अहिलेकै बजेट थियो र त्यसपछिको छलफलमा अब हामीले आफ्नो औचित्य आफ्नो प्रयासहरू जारी राखेका छौँ। अब त्यो सहमति मुलुकले धान्न सक्ने कति हुन्छ त्यो अब अन्तिम अन्तिम पुग्ने बेलामा नै हुन्छ। त्यो अहिले नै एमाउन्ट यति नै हुन्छ भन्न सक्ने अवस्था पनि रहँदैन।
जस्तो विभिन्न सरोकारवालाहरूले विशेष गरेर नागरिकको तहबाट जो शिक्षा क्षेत्रमा लागि पर्नु भएको छ, 20% बजेट चाहिन्छ नेपालको सन्दर्भमा। अहिले हाम्रो शिक्षाको स्तर जुन छ त्यसलाई माथि उकास्ने हो भने यदि आवश्यक छ भनेर भन्नुभएको छ नि, यो हामीले यो 20% बजेट पुर्याउन नसक्नुको कारण चाहिँ के, किन?
यस्तो हुन्छ, त्यो 20% कहाँबाट आयो भन्ने कुरा एउटा महत्त्वपूर्ण हो। अन्तर्राष्ट्रिय रूपमा पनि एउटा के मान्यता छ भने जीडीपीको 5 देखि 6% को बीचमा र सार्वजनिक राष्ट्रिय बजेटको 20% सम्म शिक्षामा विनियोजन गर्नुपर्छ भन्ने एक हिसाबले युनाइटेड नेसन्सको जुन यो युएन एजेन्सीहरू छ त्यसमा भएको कन्फरेन्सहरूमा सेट गरिएको विषयहरू थियो।
नेपालले पनि त्यसलाई त मानेको छ नि त, होइन?
नेपाल एउटा सिग्नेटोरिज हो, एउटा हस्ताक्षरकर्ता भएको हुनाले त्यसमा पुर्याउनु पर्छ, त्यो चाहिँ हाम्रो पनि हो, मुलुकले भनिसकेका विषय हो। तर अब मुलुकभित्र शिक्षा कति प्राथमिकतामा छ भन्ने अर्को विषय हो। फेरि त्यो प्राथमिकताले पनि त्यो प्राथमिकता व्यवहारमा झल्किने चाहिँ बजेटबाट हो भनिन्छ कि अन्तर्राष्ट्रिय रूपमा एउटा के मान्यता छ भने नीतिगत रूपमा लेखिएला कतै, तर मुलुकले कति प्राथमिकता दिएको छ त शिक्षालाई भन्ने कुरा चाहिँ बजेट कति विनियोजन गरेको छ भन्ने, भलै बजेटभित्र फेरि कहाँ खर्च गरेको छ अर्को पाटो हो, तर पनि बजेट विनियोजनको मात्रा के छ भन्ने एकछिनलाई अनुमान गरौँ कि यदि शिक्षाको बजेट चाहिँ 20% भएको भएदेखि अन्तर्राष्ट्रिय रूपमा नेपालले के स्याबासी पाउँथ्यो भने ए यो मुलुकमा त नेपालमा त शिक्षालाई त एकदम उच्च प्राथमिकतामा राखिया रहेछ है भन्ने मेसेज चाहिँ जान्थ्यो। तर बजेटको कस्तो चिज हुन्छ भने त्यो 20%ले एउटा मिनिङ दिन्छ, तर त्यो भित्र केमा खर्च गरिरहेछ भन्ने अर्को पाटो हुन्छ।
भनेपछि तपाईँले भनेको कुरालाई यसरी बुझ्दा हुन्छ नेपालमा शिक्षामा त्यति प्राथमिकता छैन भन्ने कुरा।
अब भनौँ न 16-17 घन्टा लोड सेडिङ बेहोरेको मुलुकमा तपाईँले आम पब्लिकलाई सोध्नुभयो भने 1 घन्टा लोड सेडिङ घट्दा फाइदा कि एजुकेसनमा यति लगानी गर्दा फाइदा भन्यो भने सर्टेनली मान्छेले 1 घन्टा लोड सेडिङ घट्दा बेनिफिट देख्छु भन्ने हुन्छ। कुनै कुनै यस्तो कम्पिटिङ सेक्टरहरू हुन्छ। अब हाम्रो जस्तो मुलुकमा चाहिँ यही भित्रबाट दिनुपर्ने हो, तर त्यति जति दिनुपर्ने हो त्यति चाहिँ नभएकै हो।
म अध्यक्षज्यू कहाँ आउन चाहन्छु, एनसी नेपालका अध्यक्ष। जस्तो सरले जुन जवाफ दिनुभयो नि 20% बजेट पुर्याउने सन्दर्भमा, सरलाई चित्त बुझ्यो त्यो कुरा?
यो बजेटको विषय गर्दाखेरि हरि सरकै कुरालाई अलि जोड्दाखेरि एउटा कुरा बजेट सिलिङको कुरा र अर्को कुरा बजेट जति विनियोजन गरिन्छ त्यो बजेटले समतालाई हेर्दाखेरि हामी जुन मार्जिनलाइज कम्युनिटीको कुरा गरिरहेछौँ, हामीले शिक्षाबाट वञ्चित भएको समूहको कुरा गरिरहेछौँ, शिक्षामा पनि बिचमै छोड्ने समूहको पनि हामीले कुरा गरिरहेछौँ। त्यसो भएको हुनाले बजेटको सिलिङको एउटा अर्थ राख्ने भयो, तर त्यसमा पनि अर्को अर्थ के छ भने शिक्षाको बजेटको जुन खर्च गरिन्छ त्यसको समतालाई त्यसले कतिको एड्रेस गर्न सकेको छ भन्ने कुरा अर्को महत्त्वपूर्ण कुरा भयो। त्यसो भएको हुनाले एउटा अन्तर्राष्ट्रिय मान्यतालाई हेऱ्यो भने अहिले दिगो विकास लक्ष्यले पनि अहिले ग्लोबल्ली बजेट कम हुन्छ भन्ने कुरा यो ग्लोबल्ली भएकै डिबेट हो। त्यसमा नेपाल जस्ता अन्य देशहरूमा पनि बजेट पुग्दैन, जति पर्छ त्यसले पुग्दैन भन्ने कुरा पनि हो। तर त्यति भन्दैमा हामी पन्छिन सक्छौँ त? किन भन्दा शिक्षा त हामीले अधिकार भनेका छौँ, शिक्षा अधिकार भनेका छौँ र कोही पनि शिक्षाबाट वञ्चित नहुने नाराका साथ हामी अगाडि बढेका छौँ। र अब हरि सरले अघि भन्नुभयो लोड सेडिङको कुरा र शिक्षाको कुरा, देशमा बजेट त सानो छ, हाम्रो पद सानो छ, तर पनि शिक्षा स्वास्थ्य जस्ता बेसिक कुराहरू छन्, हामी फन्डामेन्टल राइट भन्छौँ, तिनीहरूमा चाहिँ बजेटको कारणले कम्प्रोमाइज गर्नु हुन्छ भन्ने कुरा चाहिँ म सहमत छैन।
यो 20% तपाईँहरूले जुन माग गरिरहनु भएको छ नि, यो कुरा अलिकति स्पष्ट पारिदिनुहोस् न। जस्तो कतिपय अवधारणाहरूले के पनि भन्छ भने शिक्षामा या कुनै पनि क्षेत्रमा लगानी भनेको यति प्रतिशत या उति प्रतिशत भन्ने होइन, आवश्यकता कति प्रतिशत हो त्यो एउटा वैज्ञानिक ढङ्गले निर्धारण गरिनुपर्छ भन्ने कुरा पनि छ। जस्तो हाम्रो सन्दर्भमा शिक्षामा जस्तो अहिले 12% हाराहारी छ होइन, 15% पनि हुन सक्थ्यो या 9% मात्रै पनि हुन सक्छ होला, या भनौँ तपाईँहरूले भन्दै आएको 20% भन्दा बढी हाम्रो आवश्यकता चाहिँ 22% पनि हुन सक्थ्यो होला होइन। यो तपाईँहरूले यो 20% भन्नुको त्यो मापदण्ड चाहिँ के हो, त्यो आधार चाहिँ के हो?
यो एउटा 20% भन्ने जस्तो यसको वैज्ञानिक कारणै छ। यो 20% त्यतिकै भनिएको होइन। अहिले यो दिगो विकास लक्ष्य फाइनल भयो, यसका कार्यढाँचाहरू बने, विभिन्न देशले यसलाई लागू गर्ने क्रममा अगाडि बढे। यो ग्लोबल प्रोजेक्सन नै हो। अबको दिगो विकास लक्ष्यलाई लागू गर्न, त्यो लक्ष्य हासिल गर्नलाई कति अर्थ आवश्यक पर्छ भन्ने कुरा चाहिँ यो ओभरअल गरिएको क्यालकुलेसनको आधारमै, साइन्टिफिक क्यालकुलेसनकै आधारमा त्यो 15 देखि 20% भनेर ग्लोबल्ली भनिएको हो।
जस्तो हाम्रो राष्ट्रिय आवश्यकतालाई हेर्ने हो भने चाहिँ
म त्यसमा आउँदैछु। अहिले हाम्रो सरकारकै यो पिडिएनए रिपोर्टले पनि अहिले भइरहेको बजेट हाम्रो 8-9 होइन सर, देखि 8-9 बिलियन होइन, अहिले नेपाली रुपिस हाम्रो करिब
98 बिलियन भनेको 98 अरब भनौँ न।
98 अरब। अहिलेको पिडिएनए को रिपोर्टमा हेऱ्यो भने पनि हामी 4 गुणा बढी चाहिँ खर्च हुन्छ भनेको छ।
ए
त्यही रूपमा हेऱ्यो भने त 12 चौको 48 त त्यसरी जान्छ। तर तपाईँले भने जस्तै हाम्रो निड कति हो, हामीलाई कति चाहिन्छ भन्ने कुरा पनि हामीले निर्क्योल गर्नु त पर्छ। तर सामान्य अहिलेको नेपालको अवस्थालाई अध्ययन गर्दाखेरि र सरकारले बनाएकै डकुमेन्टहरूलाई पनि अध्ययन गर्दाखेरि 15-20%ले अहिलेको बेसिक अहिले पूर्वाधारलाई पनि हिसाब गर्दाखेरि त्यतिसम्मले हुन्छ भन्ने एउटा मान्यता हो। तर यो चाहिँ त्यत्तिकै हामीले 20% बजेट चाहिन्छ भन्ने कुराले चाहिँ 20% भनिएको होइन। नेपाल जस्तो देशमा एउटा स्कुलमा क्वालिटी एजुकेसन इन्स्योर गर्न कति बजेट चाहिन्छ, त्यो विद्यालयको अवस्था होला, विद्यार्थी सङ्ख्या, शिक्षक सङ्ख्या आदि इत्यादि हेरेर त्यसलाई प्रत्येक स्कुललाई कुन स्कुललाई कति चाहिन्छ भन्ने कुरा त हामीले त्यो कन्टेक्स्ट अनुसार एनालाइसिस गर्नु जरुरी हुन्छ। तर ओभरअल हेर्दाखेरि त्यो 20% हामीले मिनिमम भनेका छौँ, त्यही पनि 20% मिनिमम बजेट चाहिँ आवश्यकता हो।
जस्तो सरले भन्नुभयो नि 20% आवश्यक छ, फेरि अब वास्तविकतामा चाहिँ के छ भने त्यही 12%को हाराहारीमा कहिले अलिकति पोइन्टमा बढ्ला कहिले घट्ला होइन। तर अब माग चाहिँ त्यो छ, आवश्यकता चाहिँ त्यो छ, तर त्योभन्दा निकै झन्डै आधी नै कम हामीले बजेट छुट्याउने गरेका छौँ भनेपछि त अलिकति जिम्मेवारी बोध सम्बन्धित निकायको भएन भनेर बुझाइ हुँदाखेरि कसो होला?
तपाईँ जस्तो निःशुल्क गरियो, एकछिनलाई भनौँ न, सडक बालबालिका छ, उसलाई त अहिले निःशुल्कले मात्रै त पुग्दैन नि त, उसलाई त रेसिडेन्सियल फ्यासिलिटी सहित ल्याएर राखेर 10 वर्ष पढाउँदा बल्ल त्यो बच्चा चाहिँ फरक हुन्छ। अनि 11 पढ्नु पर्यो, 12 पढ्नु पर्यो, अनि क्याम्पस जानु पर्यो। अब त्यसको त होल लाइफै चेन्ज हुन्छ नि। तर कम्तीमा कति वर्ष कुर्नु पर्यो त भन्दा न्यूनतम पनि 12-13 वर्ष कुर्नु पर्यो है। हो, त्यो हिसाबले एउटा दीर्घकालीन सोचबाट गएर शिक्षामा लगानी गर्नुपर्ने हो। त्यो चाहिँ देखिएन। शिक्षाको लगानीकै कुरा गर्दा अघि उहाँ मित्रले नै भन्नुभयो तिनवटा कुरा हुन्छ कि विश्वव्यापी रूपमा पनि एउटा कति बजेट पर्याप्त हो भन्ने बहस छ। अमेरिका पनि पुगेको छैन, जापानमा पनि पुगेको छैन, सिङ्गापुरमा पनि पुगेको छैन। एउटा एडेक्वेसीको कन्सर्न छ है। दोस्रो चाहिँ इक्विटीको कुरा छ। त्यो बजेट बढ्दैमा खुसी हुन नि पर्दैन। यदि त्यो चाहिने ग्रुपले पाएन भने पनि त्यसको अर्थ छैन। हेर्नुहोस् फेरि, जस्तो हाम्रो बजेटको 100मा 100 चाहिँ तलब भत्तामा जान्छ, 30 मात्रै अरू काम गर्न पाउँछौँ हामीले।
यहाँले प्रसङ्ग उठाइहाल्नुभयो, यस्तै यो व्यवस्थापनको काममा मात्रै हामीले बढी खर्च गरिरहेछ होइन?
तेस्रो चाहिँ म सक्छु, व्यवस्थापन पनि छैन। तेस्रो चाहिँ इफिसियन्सी हुन्छ, भ्यालु फर मनी। एकदमै पहिलोले जहाँ खर्च गर्ने हो पुग्ने गरेर गर, अनि दोस्रो सिद्धान्तले भन्छ त्यो निधिलाई पहिला देऊ। तेस्रो भ्यालु फर मनी। हामीले धर्मशास्त्रमा पढ्यौँ, त्यो कुबेरले तिलको दाना टिपेको चाहिँ पढ्यौँ, व्यवहारमा लागू गरेनौँ के। त्यसो भएर व्यवस्थापनमा मात्रै पनि होइन, संसारमै पनि बजेटको तपाईँको 100 रुपियाँ प्राइमरी एजुकेसनमा खर्च गर्यो भने एउटा मान्यता के छ भने 70 जति तलब भत्तामा अनि बाँकी 30 क्वालिटीमा भन्यो। अब हो त्यो 30 भित्र के के भन्ने प्रश्न छ। हाम्रो त निर्माणको पनि त्यही छ, छात्रवृत्तिको पनि त्यही छ, अनि त्यसले केमा कम भयो त भन्दा सर्टेनली क्वालिटीमा कम्प्रोमाइज भयो। कहीँ न कहीँ गएर टाइम र इन्भेस्टमेन्टको क्वालिटीसँग सम्बन्ध हुन्छ। हो, यो चिरफारमा नेपालमा इन सर्टमा भन्ने हो भने दीर्घकालीन बेनिफिट आउँछ, 10 वर्षपछि बेनिफिट आउँछ भनेर लगानी गर्ने धैर्य त अहिले चाहिन्थ्यो, आज चाहिँ त्यो पाउन सकिएको छैन।
भनेपछि हाम्रो राज्य संयन्त्रमा हाम्रा नीति निर्माताहरूले दीर्घकालीन चाहिँ त्यो एउटा परिणाम आउने गरी भन्दा पनि तत्कालको लागि चाहिँ बढी सोचेको पाइयो होइन?
देखियो, त्यसमा म पनि पर्छु, धेरै थोरै जिम्मेवारी ममा पनि आउँछ नै होला होइन।
त्यही भएर सोधेको मैले पनि।
त्यसो भएर यसमा चाहिँ पटुका कसेरै गर्नुपर्ने छ।
जस्तो अध्यक्षज्यू, जस्तो सरले पनि अलिकति प्रसङ्ग उठाउनु भयो होइन, जस्तो हामीले जति पनि बजेट छुट्याएका छौँ त्यो चाहिँ अब तलबहरू भए त्यस्तै अन्य व्यवस्थापनका कार्यहरूमा बढी खर्च हुने भन्ने कुरा छ होइन। यो खर्च गर्ने प्रक्रिया चाहिँ चित्तबुद्धो छ नागरिक तहबाट हेर्दाखेरि?
यो अर्को अघि नै कुरा पनि गऱ्यौँ हामीले, एउटा बजेट सिलिङको कुरा, अर्को कुरा खर्च गर्ने तौर तरिका। खर्च गर्ने तौर तरिका अहिलेसम्म हेऱ्यो भने विद्यालयभन्दा बाहिर रहने विद्यार्थीहरूको सङ्ख्या अझै पनि ठुलो छ नेपालमा, र बिचैमा विद्यालय छोड्ने समूह पनि ठुलो छ। जस्तो अहिले हामीले अपाङ्गताको कुरा गरौँ, छात्राको कुरा गरौँ, विद्यार्थीको जमात ठुलो छ। त्यसो भएको हुनाले अहिलेको जुन ट्रेडिसनली बजेट बनाइन्छ त्यो खर्च गर्ने तौर तरिका छ त्यो सन्तोषजनक छैन पनि। अहिले बजेटकै ट्रेन्ड हेऱ्यो भने पनि 67 सालदेखि अहिलेसम्मको बजेटलाई हेऱ्यो भने 17% घटेर 12% बजेट झर्यो। पहिलो कुरा बजेटै त्यो पुगेको छैन। दोस्रो कुरा बजेट घट्ने क्रम पनि एकदम बढी छ। सार्वजनिक शिक्षाको लागि बजेट बढ्नुपर्ने हो। जब डिफन्ड हुन्छ नि, डिफन्ड हुन्छ र सरकारी सिस्टम चाहिँ त्यसले कमजोर भएको भन्ने चाहिँ देखाउँछ। त्यसले एउटा कुरा सिस्टम कमजोर भएको र अर्को कुरा फन्डलाई डिफन्ड गर्दै लाँदाखेरि चाहिँ सार्वजनिक शिक्षा अझ झन् मारमा पर्ने अवस्था देखिन्छ। भनेपछि पहिल्यै त्यो इक्विटीको आस्पेक्टलाई पहिल्यै पनि बजेटले एड्रेस गर्न सकेको छैन इम्प्लिमेन्टेसनको रूपमा हेर्ने भने, अहिले झन् घट्या छ भने त त्यो झन् डर लाग्दो अवस्था भयो। त्यसले के गर्छ भने प्राइभेट सेक्टर मसरुमिङ हुन्छ, स्टेट सिस्टम चाहिँ कमजोर हुँदै जाने भयो। बजेट कम भएपछि त्यो अटोमेटिकली त्यो हुँदै जान्छ, त्यसको असर नक अन इफेक्ट सबैमा पर्ने भयो। भनेपछि त्यो निजीकरण बढी जाने भयो। त्यो पनि अहिले के देखाउँछ भने निजीकरण बढ्यो भने चाहिँ अब इक्विटीको इस्यु चाहिँ अझ झन् धरापमा पर्छ भन्ने चाहिँ यो सङ्केत हो।
अहिले देखिरहेको छ होइन त्यस्तो?
हजुर, अहिले देखिरहेको छ। अहिले हेर्नुभयो भने पनि लास्ट 5 वर्षको धेरै लामो अध्ययन गर्न पनि पर्दैन, हामी सबैले ठुलो अध्ययन गर्नु पनि पर्दैन। हामीले पत्र पत्रिकामा निस्केका कुराहरूलाई पनि बेस गर्दाखेरि पनि 5 वर्षको दौरानमा जुन निजीकरण बढेर गएको छ, इक्विटीको इस्यु अहिलेसम्म सेटल गर्न सकेका छैनौँ हामीले भनेपछि यो एकदम डेन्जर अवस्था हो। सकिएन भन्ने कुरा त हामी 5 वर्षको अध्ययन, 5 वर्ष पहिला पनि हाम्रो त्यस्तै धारणा आउँथ्यो, धेरै सरकारी तर्फबाट पनि त्यस्तै धारणा आउँथ्यो। तर अहिले हामी पनि त्यही अवस्थामा छौँ भनेपछि अब हामीले नयाँ स्टेप त लिनै पर्छ।
अध्यक्षज्यूको यो जुन विश्लेषण रह्यो नि त्यसभित्र पसेर अलिकति सिधा प्रश्न यहाँलाई मैले गर्न चाहेँ। जस्तो अब शिक्षामा बजेट कम भइदियो भने अनि निजी क्षेत्र बढी फस्टाउने, कतिपयले कस्तो पनि आरोपहरू लगाउने गरेका छन् भने हाम्रो राज्य चाहिँ शिक्षामा, सार्वजनिक शिक्षामा लगानी कम गरेर निजी क्षेत्रलाई बढी फस्टाउने अथवा सार्वजनिक शिक्षालाई कमजोर बनाउने त्यो एउटा षड्यन्त्रमा पनि छ भनेको पनि कतै कहीँ कतै त्यो विश्लेषण सुन्न पाइन्छ। सिधा प्रश्न गरेँ यहाँलाई, यहाँको जवाफ के हुन्छ?
यस्तो हुन्छ, त्यो जानेर घटाएर बढाउन दिउँ भन्ने होइन। कहिले कहिले चाहिँ त्यो घट्दाखेरि त्यो भ्याकुममा रहँदैन कि ठाउँ रहँदैन, त्यो अर्कोले लिइदिइहाल्छ। मतलब पब्लिक स्कुल सिस्टम कमजोर हुनु भनेको अटोमेटिकल्ली अर्कोले फाइदा पाउनु हो, त्यसमा दुई मत नै छैन है। तर घटेको बजेटलाई यत्तिकै भनेर पनि हुँदैन कि बजेटमा इन्फ्लेसनको कुरा हुन्छ, अहिले दिएको यो वर्षको एक्टिभिटी कन्टिन्यू भएको छ भएको छैन भन्ने हुन्छ। पर्सेन्टेज घट्दा प्रतिबद्धताको कुरा हो, फेरि यहाँनिर के नेसनल कमिटमेन्टको कुरा हो, पर्सेन्टेजले दिने। तर पर्सेन्टेज घट्दा पनि पोहोरको एक्टिभिटी कन्टिन्यू गर्यो भने के भन्ने भन्ने प्रश्न नै आउन सक्छ कि है। त्यसो भएर सार्वजनिक शिक्षालाई बलियो बनाउन चाहिँ थप इन्भेस्टमेन्ट आवश्यक छ।
अध्यक्षज्यू, जस्तो यो विश्वव्यापी कार्य सप्ताह अहिले मनाइरहनु भएको छ अनि मैले तिर्ने कर शिक्षामा लगाउने रहर भन्ने नारा बनाइएको छ, यो भनेको के, यसलाई व्याख्या गरिदिनुहोस् न।
यो हामीले यसलाई अलिकति यो अघि नै मैले जोड्न खोजेको थिएँ के भने विश्वमै अहिले फाइनेन्सियल ग्याप छ। यो हामी हाम्रो देशमा मात्र होइन, अघि हरि सरले पनि भनिसक्नु भएको छ, विकसित देशमा पनि यो फाइनेन्सियल ग्याप छ। तर फाइनेन्सियल ग्याप हुँदा हुँदै पनि अब हामी अरूसँग ताक्ने कि हामी आत्मनिर्भर हुने भन्ने प्रश्न चाहिँ महत्त्वपूर्ण प्रश्न हो।
लगानी बढाउने माध्यमको खोजी गर्यो यसले, होइन?
खोजी गर्नु पर्यो। जस्तो अहिले हामीले के भनेको छौँ भने कर प्रणाली, कर हामीले कसरी लिन्छौँ, रेभेन्यू कलेक्सन कसरी गर्छौँ। अहिले हेऱ्यो भने हामीले ट्याक्स जस्टिसको कुरा पनि गरेका छौँ यहाँ। हामीले अहिले कस्तो छ भने जस्तो ठुला ठुला कम्पनीहरू छन्, मल्टिल्याटरल बाइल्याटरल कम्पनीहरू छन्, ती कम्पनीहरूलाई करको दायरामा ल्याउनु पर्यो। नेपालमा कर छली हुन्छ भन्ने कुरा तपाईँ हामीले सुनेकै कुरा हो, पत्र पत्रिकाले पनि लेखेकै कुरा हो, सिस्टमले पनि त्यो कुरालाई एक्सेप्ट गरेकै कुरा हो। त्यसो भएको हुनाले जति लुप्सहोलहरू छन् तिनीहरूबाट चाहिँ कर जति सक्दो लियो भने चाहिँ अघि हामीले पहिला फाइनेन्सियल ग्यापको कुरा गरेका छौँ नि, हामीलाई बजेटको अभाव भइरहेछ, त्यो ग्याप चाहिँ हामीले हाम्रो कर सिस्टमलाई चुस्त दुरुस्त बनाउन सकियो भने चाहिँ हामीले शिक्षा स्वास्थ्य जस्ता लगायतका क्षेत्रमा चाहिँ बढी खर्च गर्न सक्छौँ, हाम्रो ग्याप कम हुन्छ। त्यसो भएर हामी के भन्दैछौँ भने हामी आत्मनिर्भर हौँ, हाम्रो कर प्रणाली अलि चुस्त दुरुस्त बनाऊ, त्यो ग्याप चाहिँ हामी सजिलै पुरा गर्न सक्छौँ भन्ने रूपमा चाहिँ मैले तिर्ने कर, शिक्षामा लगाउने रहर भन्ने कुरा चाहिँ यो आत्मनिर्भर स्वावलम्बी बनाऊ। अब समय हामी धेरै भर्किसकेका छ, अब के भन्छ निजीकरणतिर पनि उन्मुख भएको देखिन्छ। बजेटलाई नै एनालाइसिस गर्यो भने अघि नै हरि सरले पनि एक्सेप्ट गरिसक्नु भएको छ भने त्यो ग्याप रह्यो भने फुलफिल गर्ने कोही त आउँछ नि। त्यसो भएको हुनाले पनि अब चाहिँ हामीले त्यो स्पेस दिनुहुन्न भनेर आत्मनिर्भर र स्वावलम्बी भएर अगाडि बढाउँ भन्न।
अब यो एकदमै राम्रो अवधारणा र यो नारा पनि एकदमै सुन्दर होइन, यसले दीर्घकालीन महत्त्व बोकेको जस्तो पनि देखिन्छ होइन। यसलाई हामीले हाम्रो राष्ट्रिय नीतिहरूमा चाहिँ लागू गराउने अथवा उल्लेख गरेर अगाडि बढ्ने कतिको सम्भावना छ?
गर्नुपर्ने नि त्यही हो। कस्तो भने शिक्षाका दुईटा स्रोतमा डोमेस्टिक र इन्टरनेसनल भन्ने हुन्छ। इन्टरनेसनल सधैँ आउँदै आउँदैन, त्यसो भएको हुनाले डोमेस्टिक स्रोतबाटै धान्नुपर्छ। तर केही समयको लागि इन्टरनेसनल रिसोर्स लिन सकिन्छ, तर त्यसलाई क्रमशः फेज आउट गर्दै जाने एक्जिट स्ट्राटेजी सहित गएर अन्ततोगत्वा यो मुलुकको शिक्षा प्रणाली धान्ने भनेको डोमेस्टिक रिसोर्सबाटै हो। त्यो कहिले सुरु गर्ने कहिले सकिन्छ भन्ने कुरामा बहस हुन सक्ला, तर त्यसको विकल्प छैन।
अब जस्तो यहाँहरूले शिक्षाको लागि विभिन्न मागहरू सरकारसँग गर्दै आउनु भएको छ, जस्तो आजै पनि भद्रकालीमा एउटा कार्यक्रमको आयोजना गर्नुभयो होइन। अब यहाँ प्रत्यक्ष सरकारका तर्फबाट प्रतिनिधि हुनुहुन्छ, माग यहाँ राखिदिनु भयो भने सान्दर्भिक होला सायद, जस्तो 20% बजेटको कुरा होला होइन, कि प्रत्यक्ष रूपमा केही माग छ भने राख्न सक्नुहुन्छ?
हाम्रो यो क्याम्पेनको तीनटा कुरा भनेका छौँ हामीले। तीनटा कुरा एकदम स्ट्रेट फरवर्ड क्लियरै छ। एउटा कुरा त मैले भनिसकेँ, हामी आत्मनिर्भर हौँ। आत्मनिर्भर हुनलाई हाम्रो कर प्रणाली, कर लिने हाम्रो रेभेन्युज कलेक्सनलाई सिस्टम हामीले तरो बनाउनु पर्छ भन्ने कुरा एउटा भयो। र अर्को कुरा हामीले भन्न खोजेको 20% कुरा पनि यो शिक्षामा लगानी बढाउँ भनेको चाहिँ यसलाई प्रायोरिटी र कमिटमेन्टकै कुरा हो। अघि हरि सरले भनिसक्नु भएको छ, कमिटमेन्ट चाहियो। कमिटमेन्टको लागि त्यत्तिकै बोलीले कमिटमेन्ट होइन, व्यवहारले, सरकारको कार्यक्रमले चाहिँ कमिटमेन्ट दिनु पर्यो। त्यो चाहिँ हामीले 20% भनेका हौँ। जस्तो शिक्षामा खर्च बढाउँ, खर्च बढाउँदै जाँदाखेरि अहिले हामीले 5 वर्षको अघि मैले भने एनालाइसिस गर्दाखेरि घट्दै गएको हुन्छ, सिस्टम कमजोर देखाउँछ। सिस्टमलाई बलियो बनाउन पनि 20% चाहिन्छ, जसले गर्दाखेरि विभिन्न शक्तिले खेल्ने मौका चाहिँ नपाउन् भन्ने नै हो। र अर्को चाहिँ हामीले ट्याक्स जस्टिसको कुरा गरेका छौँ। ट्याक्स जस्टिसमा के भनेको छ भने बेनिफिटमा, नाफामा चाहिँ कर लाग्ने, कर हामीले जस्तो सामान्य जनताले पनि कर त तिरिरहेको अवस्था छ, विभिन्न हामीले उपयोग गर्ने सामानहरूमा तिर्ने करबाट पनि हामी कर तिरिरहेछौँ होइन। जनतालाई फेरि अर्को फी लिने आदि इत्यादि शुल्क लिने गर्दाखेरि डबल पर्यो। त्यसो भएको हुनाले सक्नेले कर तिर्न पर्यो, त्यो चाहिँ सिस्टम हुनु पर्यो। त्यसो भएको हुनाले करमा पनि ट्याक्समा पनि जस्टिस हुनु पर्यो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा।
के सरलाई मैले यो कुराहरू राखेँ त, उहाँको माग आयो, सरको तर्फबाट जवाब, प्रतिबद्धता, कमिटमेन्टहरू केही छ?
अनि त्यस्तो हुन्छ, सरकारको हिसाबले नगर्ने भन्ने छैन।
छोटोमा हामी एकदमै अन्त्यमा आइसकेका छौँ।
सरकारले जस्तो यहाँले भने जस्तै खर्च बढाउने, सार्वजनिक शिक्षा सुधार गर्ने होइन, अब करको दायरा अर्थ मन्त्रालयबाट भइआएको कुरा हुन्। सरकारको पनि केही बाध्यता छन् होइन, सिद्धान्त र व्यवहारमा अलिक फरक हुन्छ। यो भूकम्प नभएको भए हामीले अलिकति शिक्षामा बढाउन सक्थ्यौँ। भूकम्पले के गरिदियो, निर्माणतिर जानु पर्दा मात्रै अहिले अलिकति डेभिएसन जस्तो देखिएको हो। तर सरकार प्रतिबद्धै छैन भन्ने चाहिँ होइन। यी मागहरू, यी कुराहरू सरकारले गर्नुपर्ने र सरकार लगाइरहेको बाटो पनि त्यसैमा हो। त्यति नै भन्न चाहन्छु।
हस्, यहाँहरू दुवैजनालाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ शिक्षामा लगानी र बजेट कस्तो आउँदैछ, शिक्षाका लागि कसरी छुट्याइँदैछ रकम, भन्ने विषयमा केन्द्रित रहेर यससँग जोडिएका अनेक विषयहरूमा हामीले कुराकानी गर्यौं। हामीसँग हुनुहुन्थ्यो शिक्षा मन्त्रालयका प्रवक्ता डाक्टर हरि लम्साल, त्यसैगरी शिक्षाका लागि राष्ट्रिय अभियान एनसी नेपालका अध्यक्ष राजकुमार गन्धर्व। यो कुराकानीसँगै आजको लागि यो कार्यक्रमको समय सकिएको छ। अर्को साता फेरि यस्तै अर्को विषय लिएर हामी उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज टेलिभिजन। नमस्कार।
बहसमा सार्वजनिक शिक्षा।